नमस्ते। धेरैले मलाई सोध्नु भएको छ, डाक्टर साहब यो फ्याटी लिभरको बारेमा भनिदिनु भनेर। एकदमै राम्रो प्रश्न हो। भिडियो अलि लामो हुनसक्छ, ध्यान दिएर सबै सुनिदिनु होला है त। फ्याटी लिभर भन्ने शब्द सायद हामीले सबै सुनेका छौँ। त्यो आजकल खासै त्यति युज गर्नु हुँदैन, किन भन्दा फ्याटी भनेको एउटा मोटोपनासँग सम्बन्ध पनि हुन्छ, त्यसलाई एउटा स्टिग्माको रूपमा लिएको हुन्छ। कलेजोमा चाहिने भन्दा बढी बोसो जम्नेलाई सामान्यतः फ्याटी लिभर भनेर बुझिन्छ। हाम्रो कलेजोमा 5% भन्दा कम बोसो जम्नुपर्छ सामान्य अवस्थामा, त्योभन्दा बढ्यो भने फ्याटी लिभर भयो भन्ने कुरा बुझिन्छ। यसका कारणहरू धेरै छन्। पहिला पहिला फ्याटी लिभरको कारण चाहिँ रक्सीलाई मानिन्थ्यो, त्यसलाई अल्कोहलिक फ्याटी लिभर डिजिज भनिन्छ। तर आजकल चाहिँ अल्कोहलभन्दा पनि अन्य कारणहरू, विशेष गरेर मोटोपना, डायबिटिज र कोलेस्ट्रोल हजुरलाई छ भने समग्रमा त्यसलाई मेटाबोलिक सिन्ड्रोम पनि भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता रोगीहरूलाई चाहिँ कलेजोमा बोसो जमेर फ्याटी लिभर हुने सम्भावना बढेर जान्छ र ती कुराहरूलाई आजकल चाहिँ फ्याटी लिभर भन्दा पनि metabolic dysfunction associated liver disease अथवा MASLD भनेर बढी बुझिन्छ है। यो अवस्थाको उपचार किन गराउन जरुरी छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यदि हजुरको त्यो लिभरमा फ्याट जमिराख्यो भने त्यसले पछि गएर त्यसमा इन्फ्लामेसन गराउँछ। इन्फ्लामेसन भनेको एक प्रकारको सुजन अथवा घाउ गराउँछ कलेजोमा। त्यो यति भइसक्यो तर त्यसको उपचार भएन भने त्यो हामी सेकेन्ड स्टेज अफ लिभर डिजिजमा पुग्छौँ, जसलाई हामी स्टियोहेपाटाइटिस भन्छौँ। र स्टियोहेपाटाइटिसबाट पनि उपचार पुगेन, झन् झन् बिग्रिँदै गयो भने लिभर सिरोसिस पनि हुन्छ। लिभर सिरोसिस भनेको चाहिँ त्यो लिभर अब फर्केर आउँदैन, लगभग लगभग बिग्रिसक्यो भन्ने हुन्छ र कसै कसैलाई त्यसबाट लिभरको क्यान्सर पनि हुनसक्छ। यो यति महत्त्वपूर्ण छ कि अहिले संसारमा सबैभन्दा बढी लिभरको रोग नै यही हो। पहिला पहिला रक्सी खाएर लिभर बिग्रिन्थ्यो, हेपाटाइटिसहरू भएर लिभर बिग्रिन्थ्यो, अन्य कारणले गर्दा बिग्रिन्थ्यो भने अहिलेको युगमा आएर चाहिँ सबैभन्दा ठुलो प्रब्लम नै यही metabolic dysfunction associated liver disease छ। यसको प्रमुख कारण मैले अघि नै भनिसकेँ, डायबिटिज कन्ट्रोल नहुनु, मोटोपना कन्ट्रोल नहुनु, हजुरहरूको प्रेसरहरू कन्ट्रोल नहुनु, कोलेस्ट्रोलको उपचार नगर्नु, यस्ता विभिन्न कारणले गर्दाखेरि कलेजो बिग्रिन जान्छ। यसलाई जचाउने विभिन्न तरिकाहरू छन्। रगतबाट यसलाई जचाउन सकिन्छ, कहिलेकाहीँ अल्ट्रासाउन्ड गरेर हेर्न सकिन्छ, त्योभन्दा अझै राम्रो पद्धति चाहिँ MRI हुन्छ र कुनै कुनै अवस्थामा फाइब्रो स्क्यान अथवा इलास्टोग्राफीबाट चाहिँ यी कुराहरू चाहिँ कतिको हजुरको लिभरमा प्रब्लम छ भनेर जचाउन सकिन्छ है। त्यस कारणले गर्दाखेरि यदि हजुरको डायबिटिज छ, हजुरलाई प्रेसर छ, कोलेस्ट्रोल छ, मोटो हुनुहुन्छ भने मेरो लिभर कस्तो छ भनेर डक्टरलाई एकचोटि सोध्नुहोस्। यसको उपचारको पद्धति एकदमै गाह्रो छ। साँच्चै भन्नुपर्दा अहिलेसम्म पनि राम्रो औषधि भेटिएको छैन, त्यसरी बुझ्नुपर्छ। त्यस कारणले गर्दा हजुरको सुगर कन्ट्रोल हुनु पर्यो, हजुरको लिभरलाई बचाउनको लागि हजुरको चाहिँ वेटलाई कन्ट्रोलमा राख्नु पर्यो, तपाईँको कोलेस्ट्रोलको लेभलहरूलाई कन्ट्रोलमा राख्नु पर्यो र डक्टरको सल्लाह अनुसार जति पनि मेडिसिनहरू एभाइलेबल छन् तिनीहरूको सहायता लिएर चाहिँ फ्याटी लिभरलाई हजुरले चाहिँ ठिक बनाउन सक्नुहुन्छ है त। धन्यवाद।